ओम श्री गणेशाय नमः। मातृपितृचरण कमलेभ्यो नमः। नमस्कार, म ज्योतिष आचार्य भगवान कलरु। स्वागत छ हजुरहरूलाई जीवन ज्योतिष र अध्यात्ममा। जीवन ज्योतिष अध्यात्ममा अहिलेसम्म जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानलमा जोडिएर अघि बढ्नुहोला। र आजको एपिसोडमा म तुला राशि भएका जातक जातिकाहरूको भाग्य 2080 साल या सन् 2023 सालमा के कस्तो बितिरहेको छ, कसरी अगाडि बढ्नेछ, विगतमा के भयो र विगतको गल्तीहरूलाई सच्याएर अगाडि यो सालमा के कस्तो उपलब्धि सिर्जना हुनेछ भन्ने बारेमा मैले थोरै चर्चा गर्न गइरहेको छु। र वार्षिक भविष्यफल भन्नुपर्दा तपाईँको तुला राशि हुनेहरूका लागि लगभग छोड्दो शनि हैया, अहिलेसम्म तपाईँको शनिको दशाले गुज्रिनु भएको थियो र अब लाग्दो शनि र छोड्दो शनिको एउटा मेन प्रभाव हुन्छ, त्यो प्रभाव हुन्छ र तपाईँको शनिको अढैया समाप्त भइरहेको छ, भइसके पनि तुला राशिलाई 2023 लाग्ने बित्तिकै र त्यसमा शनि ग्रहको प्रभाव पनि रहिनेछ। तपाईँको शनिको अढैया छोड्यो भने तपाईँको राशि या लग्नबाट पञ्चम भाव सन्तान विद्या बुद्धि विवेकको घरमा कुम्भ राशिमा बसेको छ शनि। त्यसले गर्दा तपाईँको शनि अलिकता समस्याहरू या विघ्न बाधाहरूलाई परास्त पारेर नयाँ जीवनको सुरुवात पनि गर्न सक्छ र शनि तपाईँको कुण्डलीमा राम्रो बसेको छ। तपाईँको चिना टिप्पणमा के कस्तो छ भन्ने कुरामा विशेष फोकस हुन्छ। र तपाईँको शनिको तीनटा दृष्टि रहेको छ। पहिलो दृष्टि रहेको छ तृतीय भावमा, जो कि सप्तम स्थानमा रहेको छ। सप्तम भाव भनेको बृहस्पति पनि बसेको छ। पत्नीको घर परिवार, फ्यामिली प्लानिङ, फ्यामिली लाइफ, वैवाहिक जीवनको योग। तपाईँको अहिलेसम्म बिहे भएको छैन या सन्तानहरूबाट पत्नीबाट पीडित हुनुभएको छ भने तपाईँको त्यहाँ बृहस्पति बसेको छ र नयाँ सुन्दर आगमन जीवन र नयाँ व्यक्तित्वको विकास हुने, सन्तानको प्राप्ति हुने, नयाँ व्यक्तिसँग भेटघाट हुने जस्ता विभिन्न योगहरू सिर्जना हुन सक्छ। त्यस्तै तपाईँको अर्को सेकेन्ड दृष्टि रहेको छ तपाईँको लाभ स्थानमा। लाभ स्थान भनेको एकादश तपाईँको लाभ स्थानमा बसेको छ र त्यसले आय व्ययमा राम्रो निम्ताउन सक्छ। तपाईँको शनि राम्रो छ भने तपाईँको आर्थिक कारोबार के कस्तो छ भन्ने कुरामा यसले बताउँछ र तपाईँको चिना हेराएर अगाडि बढ्नुहोला। लाभ स्थान भनेको अहिलेसम्म तपाईँको पैसाहरू अट्किएको छ, धन या विभिन्न मुद्दा मामिलाले गर्दा धन खर्च भएको या तपाईँको कुनै पनि कारोबारहरूमा समस्या निम्तिएको छ भनेपछि तपाईँको लाभ स्थानमा बसेको शनिको दृष्टिले गर्दा अलिकति समस्याहरूलाई परास्त पार्नेछ र तपाईँको शनि राम्रो बसेको छ भने। र त्यस्तै अर्को दृष्टि रहनेछ तपाईँको धन स्थानमा। धन स्थानमा शनिको दृष्टि रहेको कारण तपाईँको धन एक्कासी खर्च हुने, अचानक रोग व्याधिहरू सिर्जना हुने जस्ता यी उपायहरू अहिलेसम्म भएका थिए, यी प्रब्लमहरू समस्याहरू थिए भने अब तपाईँको शनिको प्रभाव दृष्टिहरूले गर्दा शनिको प्रभावले तपाईँको शनि के कस्तो बसेको छ कुण्डलीमा भनेर तपाईँको त्यो शनिले गर्दा तपाईँको धन आउनु पनि सक्छ। तपाईँको प्रमोसन डिमोसन भन्ने कुराहरू, सर्व बढुवाको योगहरू, वैदेशिक योगहरू, हरेक क्षेत्रबाट तपाईँले सफलता मिल्ने योग रहेको छ र शनिले तपाईँलाई राम्रो प्रभाव दिन्छ। एउटा राजयोग बन्नु गएको छ। एउटा पञ्चम स्थानमा शनिको प्रभाव बस्नु भनेको तपाईँको एउटा राजयोग सिर्जना गर्छ। त्यस्तै त्यहाँ तपाईँको दृष्टि बृहस्पति पनि बसेको छ। सप्तम भावको दृष्टिले गर्दा तपाईँको एउटा राम्रो शश नामक राजयोग पनि बन्न गएको छ। र तपाईँको विशेष गरेर मैले भन्नुपर्दा तपाईँको एउटा राशि त यस्तो छ, राशिहरू हरेक मान्छेहरूको हुन्छ, तर तपाईँको कुण्डलीमा शनि के कस्तो अवस्थामा बसेको छ त्यसलाई मायने राख्छ। धन्यवाद। र हाम्रो प्रस्तुति के कस्तो लाग्छ हजुरलाई, जस्तो लागे पनि कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। र तपाईँले मलाई चिना टिप्पण कुण्डली बनाउन या तपाईँको कुण्डली सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। हाम्रो डिस्क्रिप्सनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, तपाईँले कृपया मलाई देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै तपाईँको दिन शुभ बितोस्। शनि महाराजले तपाईँको राम्रो उन्नति गरून् भन्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
जय श्री राधे।